नमस्ते विश्वभर छरिरहनुभएका आज सबैजनालाई मैले भनिनँ, आज म केही समय छोटो लाइभ गरेर तपाईँहरू समक्ष केही शब्द बोले पछाडि म मेरो केही कुराहरू राखेर तपाईँहरू समक्षबाट बिदा हुनेछु। र आज चाहिँ एकदमै मनभित्र म एक वर्षसम्म, सम्भवतः एक वर्ष म लाइभ आउँदिनँ भन्ने चाहिँ मैले एउटा निचोड लिएको थिएँ, तर पनि आज म लाइभ नआई नहुने एउटा बाध्यता भनौँ अथवा मनभित्रको एउटा चाहना भनौँ, के भनौँ अथवा त्यो परिस्थिति भनौँ, त्यसले गर्दा चाहिँ म लाइभ आइरहेको छु। र यो लाइभ आउनुपर्ने कारण थियो थिएन मलाई त्यो थाहा छैन, म के बोल्छु के बोल्दिनँ त्यो पनि थाहा छैन। जति बोल्छु जे बोल्छु त्यो मनमा लागेको नितान्त मेरो व्यक्तिगत र मेरो मन मस्तिष्कबाट आएको कुरा बोल्छु। कतिलाई पाच्य होला, कतिले मलाई आजबाट छोडेर जाला, कतिले मलाई एक्सेप्ट गर्ला, कतिले स्वीकार्ला, कतिले अस्वीकार्ला, त्यो मलाई चाहिँ मेरो बसको कुरा भएन, त्यो तपाईँको बसको कुरा भयो। र आज एकदमै दुःख लाग्यो। किन दुःख लाग्यो भन्दा म मेरो विषयमा तपाईँहरूलाई पक्कै पनि थाहा छ, म आफ्नो बुवाको निधन पछाडि सम्भवतः म लाइभ आएकै थिइनँ र एक वर्ष नआउने सोच थियो। तर आज म सधैँ जसो कोरियाको यो दिनभरिको थकान पछाडि प्रत्येक विषयमा भनौँ आज भोलि पर्सि लगातार रूपमा पनि लाइभ आएर बोलिरहेँ। तर म यो अर्थमा यति धेरै लाइभ गर्थिनँ कि जसको बारेमा मात्र म बोल्थेँ, रवि लामिछाने। रवि लामिछानेको निमित्त म बोलिरहेँ र मैले जे जे आफूले बोलेको हुँ र गर्न सक्ने ठाउँबाट मैले त्यो गरिसकेको छु र अझै पनि गर्नेछु। त्यो आजीवन मैले आजीवन भनेको छु र आजीवन गर्नेछु। र मैले आज सबैलाई नमस्ते गरिन, अभिवादन गरिन, किन भन्दा ती झोलेहरू, ती दुई कौडीका भुकुवाहरूलाई पनि मैले नजरअन्दाज गरिरहेको छु र हेरिरहेको छु। हिजोसम्म थपडी बजाएर तहल्का पिटेर खुब महान व्यक्तित्व भन्नेहरू आज परिवर्तन भएको देख्दा साँच्चै नै मान्छेसँग एउटा विश्वसनीयता र इमान्दारिता नहुँदो रहेछ। र अर्को कुरा म के भन्न पनि आइरहेको हुँ भने, जबकि यहाँ कमजोरी बिनाको मान्छे कोही पनि छैन, कमजोरी नभएको मान्छे यहाँ कोही जन्मेको होस्, सबैमा एक न एक कमजोरी छ। तर यो देशमा किन पनि म यसरी बोल्न पर्ने अवस्था आएको हो र बोलेको हुँ भन्दा म त्यति महान व्यक्तित्व पनि होइन र मसँग त्यति कुनै फोर्स एफर्ट पनि छैन। तर देशमा सदियौँ जसो भ्रष्टाचारले देश एकदम गजित भइरहेको अवस्थामा, भ्रष्टाचारले खाइरहेको अवस्थामा रवि लामिछाने जस्ता मान्छेहरू आइरहँदा अब यी महान मानवहरूलाई हामीले तेल हालेर, एउटा चिल्लो घसेर अथवा पाउडर दलेर कसरी हुन्छ, अथवा मिठास बोलेर अथवा चर्को बोलेर जसरी हुन्छ हामी बचाइराख्नुपर्छ, सम्मान गर्नुपर्छ, जोगाइराख्नुपर्छ भन्नको खातिर म लाइभ गरेर बोलिरहन्थेँ र बोलिरहेको हुँ। र अर्को कुरा म के भन्छु भने, नेपालमा भएका यी दुई कौडीका पत्रकारहरू एउटा कुनै पनि अनलाइन च्यानल होस् अथवा आफ्नै टेलिभिजन च्यानल होस् अथवा जुनसुकै होस्, कहाँबाट अर्काको अलिकति केही कुरा पाइन्छ र त्यसलाई हेडलाइन बनाएर लेखेर केही भ्युवर्स बढाएर दुई पैसा खाम्ला भनेर हिँड्ने ती हुत्याराहरूले सोच्नुपर्ने कुरा हो। किनकि तिमी सक्छौ भने काम गर, सक्छौ भने सानो काम गर, धेरै ठुला ठुला परिवर्तन र ठुला कुरा नगर, एउटा मात्रै सानो, एउटा मात्रै व्यक्तिलाई सानो काम गरेर देखाऊ, त्यो नै तिम्रो महानता हुनेछ। यानि कि यो होइन कि कुनै व्यक्तिको, कुनै पनि एउटा देश र राष्ट्रले मागिरहेको व्यक्तिको त्यसको पारिवारिक कमजोरी के छ, त्यसको छोराछोरीभित्र कमजोरी के छ, त्यसको श्रीमतीभित्र कमजोरी के छ, त्यसको बुवा आमाभित्र कमजोरी छ भनेर खोज्दै नहिँड पत्रकारहरू। तिमीहरूले गरेर खान सिक, देशको लागि केही गर्न सिक, होइन कि नेताहरूको पालु तलुवा चाटेर चिल्लै बनाएर गलतलाई पनि सही हो भनेर र कालोलाई पनि सेतो हो भनेर चम्काएर हिँड्ने कोसिस नगर पत्रकारहरू। र अर्को कुरा भनेको के हो भने, म यो पनि भन्न चाहन्छु, तिमी जस्ता पत्रकारहरूले गर्दा आज सर्वसाधारण मान्छेहरू, एउटा साधारण मान्छेहरू मर्न गल्ती बिना नै मर्न बाध्य भइरहेका छन्। तिमीहरूका न्युजले गर्दा, तिमीहरूका समाचारहरूले गर्दा, तिमीहरूका रिपोर्टले गर्दा मान्छेहरू दिनरात सर्वसाधारण मान्छे मर्छन्। यानि कि पहुँचवालाहरूको तिमीले कहाँ समाचार बनाउन सक्छौ, कहाँ राष्ट्रपतिको नराम्रो लेख्न सक्छौ, कहाँ प्रधानमन्त्रीको नराम्रो लेख्न सक्छौ, कहाँ सुडान घोटालाको लेख्न सक्छौ, अनि कहाँ व्हाइट बडीको लेख्न सक्छौ? सक्दैनौ। त्यहाँ गएर बोल्न कहाँ सक्छौ? सक्दैनौ। तिमीहरूलाई त कहाँबाट कुन चाहिँ व्यक्तिको कमी कमजोरी छ र तिमीहरूले गरिरहेको भ्रष्टाचार अथवा कुनैको समाचार नल्याएकोमा खाएका छौ नि टन्न भुँडी फुल्ने गरी, होइन, अकुत सम्पत्ति कमाएर अरूलाई मर्न बाध्य बनाएर अरूको जिन्दगी बर्बाद बनाएर सम्पत्ति कमाएर बसेका छौ नि, त्यो त सारालाई थाहा छ नि। किनकि सर्वसाधारण मान्छेहरू, अलिकति सानो स्तरका मान्छेहरू बोल्न सक्दैनन्, यानि कि रवि लामिछाने जस्ता व्यक्तिहरू आएर बोल्छन्, तब तिमीहरूलाई अपाच्य भयो र उनका कहाँ छोडिएका श्रीमती छन्, कहाँ छोडिएका छोराछोरी छन्, कहाँ बिग्रेको व्यवहार छ, कहाँ तिर्न छ, कहाँ अब त तिमीहरूले के पनि गर्न सक्छौ भने रवि लामिछाने कुन टोयलेटमा बस्छ, रवि लामिछाने कहाँ खान्छ, रवि लामिछानेले कहाँ थुक्छ, त्योसम्म न्युज बनाउनेवाला छौ। म तिमीहरूलाई यति अनुरोध गर्छु, काम गरेर खान सक्ने धेरै परिपाटीहरू छन्, धेरै धेरै परिपाटीहरू छन्। यहाँ जहिले पनि नेताको तलुवा चाटेर, वरिष्ठ व्यक्तिहरूको तलुवा चाटेर, एउटा बलात्कारलाई राजनीति बनाएर अथवा कुनै पनि सानो विषयहरूलाई चाहिँ राजनीतिकरण गरेर भए नभएका समाचारहरू बनाएर खाने काम बन्द गर, बन्द गर। पत्रकारहरू जसले चाहिँ यो नभएका न्युजहरू पछाडि पनि एकदम खोजी खन्तरी गरेर विषयसँग गहन अध्ययन नगरिकन हावाको भरमा एउटाले केही स्ट्याटस लेखे पछाडि त्यसलाई आज हेर्ने हो भने रवि लामिछानेको न्युजहरू यति भाइरल भएको छ अथवा यतिवटा च्यानलहरूले हालेको छ, यतिवटा अनलाइन मिडियाहरूले हालेको छ, त्यही पनि विभिन्न स्ट्याटसमा। तिमीहरूको खाने तरिका त्यो बाहेक केही पनि भएन है। तिमीहरू अरू केही गरेर खान सक्दैनौ। अरू धेरै परिपाटीहरू छन्, हातमा तागत छ तिमीहरूको, पाखुरा भुस्तिग्रे छन् तिम्रा सबै भने गरेर खान सिक पत्रकारहरू। तिमीहरू पत्रकार होइन। पत्रकार बन्नको लागि यति सानोसँग पत्रकार बनिँदैन र नेपालमा साँच्चै नै पत्रकार बन्नको लागि त्यति सहज छैन। तिमीहरू जस्तो एउटा बुम समातेर हिँडेर अथवा कसैको आधारित गहन विषयलाई अध्ययन नगरिकन समाचार लेखेर, नलेखिकन हावाको भरमा न्युज लेखेर आफ्नो घाँस जुटाउने पत्रकार रवि लामिछाने होइन। आफ्नो मैले रवि लामिछानेप्रतिको समाचार हेरेको छु, स्ट्याटस पढेको छु, सबै परिवारलाई, सबैको परिवारलाई सम्झाएर मिलाएर हिँड्दा आफ्नै परिवारलाई भने सकिन हो। व्यवस्था मान्छेहरूका हरेक ठाउँमा हुन्छन्, काहीँ श्रीमतीका समस्या होलान्, काहीँ श्रीमानका समस्या होलान्, काहीँ छोराछोरीका समस्या होलान्। ती सबैलाई, ती व्यक्तिगत नितान्त आफ्ना व्यक्तिगत जीवनका कुराहरूलाई बाहिर न्युजमा ल्याउनु बनाउनु त्यो अत्यन्त एकदम त्यो पाच्य कुरा होइन। र म यो पनि भन्छु, आज तिमीहरूले एउटा रवि लामिछानेलाई मात्र देखेको छौ, यसलाई बन्द गर्न सकियो भने अब हामी सफलतामा पुगिन्छ, फेरि भ्रष्टाचार गर्न सकिन्छ, फेरि लुटतन्त्र मचाउन सकिन्छ र हावाको भरमा न्युज लेखेर खान सकिन्छ भन्ने सोचेका छौ भने त्यो सम्भव छैन। किनकि आज रवि लामिछानेले सिकाएको बाटो, रवि लामिछानेले देखाएको सत्यको बाटो समर्थन गरेर हिँड्ने धेरै धेरै रवि लामिछानेहरू जन्मेका छन्। तर त्योभन्दा माथि होइन, उहाँबाट सिकेका सत्यको बाटो अथवा भनौँ असल बाटोलाई अँगाल्ने व्यक्तिहरू धेरै छन्। तर धेरै व्यक्तिहरूलाई मैले देखि पनि रहेको छु, हिजो अस्तिका दिनसम्म लोकप्रिय पत्रकार, राष्ट्रका नायक, महान व्यक्तित्व भनेर लाइभ गरेर चिच्याएर स्ट्याटस लेखेर अहिले चेन्ज हुन, परिवर्तन हुन के कारणले मैले पटक पटक भन्दै आइरहेको छु। हो, एउटा व्यक्तिले यो देशका 3 करोड जनताको समस्या हेर्न एकैचोटि गाह्रो हुन्छ, सकिँदैन। त्यसकारण मेरो समस्या हेरिँदैन, मेरो केस हेर्दैन भनेर तपाईँ कति चाँडै परिवर्तन हुनुहुन्छ है। मैले यो पटक पटक भनेको छु। हो, मेरै केस पनि एक दुईटा हेरिएन होला, त्यहाँ मेरो समय पाइएन होला, तर त्यति भन्दैमा विरोध गर्नुपर्ने। तर यति मात्र सोच्नु जरुरी छ कि उसले गरेको काम, उसले बोलेका शब्द, उसले चर्को आवाज कसको निम्त बोल्यो, उसले चर्को आवाज बोलेको के प्रधानमन्त्रीको सपोर्टको लागि होला, यहाँका सभासदको सपोर्टको लागि होला? हो, राम्रो कामको लागि उहाँहरूलाई पनि सलाम ठोक्नु भएकै छ, हामीले देखिरहेका छौँ। राम्रो काम गर्ने व्यक्तिहरूको लागि प्रेम सञ्जेल जस्ता व्यक्तिहरूलाई, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई सल्युट पनि हान्नु भएको छ र एउटा बलात्कारी जस्तोलाई त्यही स्तरको आवाज पनि दिनुभएको छ। र हामी जहिले पनि यसरी बोल्नुको अर्थ एउटा मात्रै हो कि रवि सरको आवाजलाई अझै चर्को भन्दा चर्को बनाउनको निमित्त प्रेरणा मिलोस् भनेर नै हामी यसरी एकबद्ध भएर अब भने देशमा भ्रष्टाचार कम हुनुपर्छ, बलात्कार कम हुनुपर्छ, सर्वसाधारण मान्छेले पनि लाइन नबसिकन सेवा सुविधा पाउनुपर्छ भन्नका खातिर चाहिँ सोच्नु पर्दछ। मान्छेको कमी कमजोरी कहाँ छ, व्यक्तिगत कमी कमजोरी के छ, पारिवारिक कमी कमजोरी के छ भनेर हिँड्ने झोले पाखण्डी पत्रकारहरूको यो देशमा काम छैन। अब असल पत्रकार, यो देशको देशभक्ति पत्रकार र उहाँको अनुयायीहरू लामो रूपमा क्रमबद्ध तिमीहरूले नसोचे भन्दा ठुलो मात्रामा भिजिसकेको छ, त्यो देख्नेछौ। र मैले त भन्नुको अर्थ पनि यो हो कि तँहरूलाई जसले हावाको भरमा समाचार लेख्छस् र देशको लागि एउटा केही गर्छु भनेर आउने सबैलाई कहिले दासटुङ्गाबाट ढलाएर मार्छन्, कहिले के गरेको छ र कहिले के गरेको छ, देशमा केही गर्छु भन्ने व्यक्तिको त नेपालमा त कामै छैन। जो आयो कि खुट्टा तान्ने प्रवृत्ति, लडाउने प्रवृत्ति, यसले गर्दा देश सधैँ सधैँ विदेशीको गुलामी भएर मात्र बाँच्न विवश भयो। र आज बल, बुद्धि, तागत, विवेक भएका सबै युवाहरू एउटा कुखुरा खसी बेचिँदा चाहिँ प्रत्येक देशमा Japan, Korea, London, Hong Kong, London अथवा हङकङ एउटै हो, हरेक देशहरूमा किन्दैछ सरकारले, त्यहाँको सरकारले हामीलाई खसी बोकाको मूल्यमा किन्दैछ। त्यसकारण यति मात्र हो, म यति भन्नको लागि आएको छु। पत्रकारहरू र पाखण्डीहरू, झोलेहरू समर्थन गर्नु छ भने भित्र हृदयदेखि जिन्दगीभरिको लागि गर, होइन भने एउटा काम देखेर नगर, अबुझ भएर नगर। पालो मेरो पनि आउँछ, मेरो लागि पनि कुनै दिन न्युज बन्ला, हेर्दै बस्नु भन्दै एउटा रवि मात्र होइन, यहाँ लाखौँ रवि जन्मिसकेका छन्। अवश्य पनि रवि लामिछानेको समर्थनको निमित्त, रवि लामिछानेको सपना पुरा गर्नको निमित्त हामी हर बाटो हर पाटो परिवर्तन गर्न, चाल्न हामी तयार हुनेछौँ भन्दै म यो छोटो लाइभबाट बिदा हुन चाहन्छु। के बोल्नुपर्ने थियो, के बोले बोलिन, सही भयो गलत भयो, यसको लागि म यसको दोष सबै म लिन चाहन्छु, अरू कसैलाई दिन चाहन्न भन्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय रवि सर, जय रवि सर, जय रवि सर।